साथीहरू, आजको हाम्रो यो अहिलेको भिडियो क्लासमा इक्वेसन अफ अ स्ट्रेट लाइनको बनाउँछौँ। इक्वेसन अफ स्ट्रेट लाइन, सिधा रेखाको समीकरणको भिडियो है त। अहिले हामीले सल्भ गर्दैछौँ, ओल्ड स्कुलको क्वेसन रहेको छ यो 2073 सेट डी। हाम्रो यो इक्वेसन भनेको नि एकदम इम्पोर्टेन्ट च्याप्टर हो है त। तर अप्ठ्यारो पनि फेरि धेरैले अप्ठ्यारो मान्नुहुन्छ, तर यो अप्ठ्यारो छैन। मैले चाहिँ यो हाम्रो यस्तो क्वेसन भनेको मेन क्वेसन हो, यो मेन क्वेसनलाई लेखेको छु। यो क्वेसनको प्रकार भन्छु है त म। क्वेसन पढौँ है त। दुवै अक्षमा समान खण्ड बनाई बिन्दु 5 7 हुँदै जाने सरल रेखाको समीकरण पत्ता लगाउनुहोस्। एउटा यो क्वेसन भयो। अर्को क्वेसन कस्तो आउन सक्छ भन्दा दुवै अक्षमा समान खण्ड बनाई तर विपरीत बिन्दु भनेर आउन सक्छ है त। त्यस्तो खाले हामी सम्पूर्ण खालेलाई हिसाबलाई गर्नेछौँ। यो हेरौँ त पहिला, दुवै अक्षमा समान खण्ड बनाई बिन्दु 5 2 5 7, सरी 5 7 हुँदै जाने सरल रेखाको समीकरण पत्ता लगाउनुहोस् भने हामीले पहिला बिन्दु है, बिन्दु भनेको हजुरलाई थाहा नि यक्स बराबर 5 हुन्छ, सुरुको यक्स दोस्रो वाइ है त। त्यस कारणले उत्तर लेख्नुहोस् है, x equal to 5 y equal to 7 लेख्नु है। अनि क्वेसन एकैचोटि सबै नपढ्नु कि, किनकि अलमा लिन्छ कि। हेर्नु है त, दुवै अक्षमा समान खण्ड बनाई बिन्दु 5 7 हुँदै जाने सरल रेखाको समीकरण पत्ता लगाउनु है। खण्ड बनाई, यो यस्तै खण्ड बनाई 5 7 हुँदै जाने सरल रेखाको समीकरण पनि भन्छ। अर्को क्वेसन के भनेको हुन्छ भन्दा दुवै अक्षमा समान खण्ड बनाई बराबर भई बिन्दु 5 7 हुँदै जाने सरल रेखाको समीकरण पत्ता लगाउनु है। समान खण्ड, समान खण्ड भन्यो नि हजुरको यो कहिले यसमा बराबर खण्ड भन्छ, सुन्नुभयो नि। यहाँ समान खण्ड भन्यो, समान खण्ड भनेको खण्डहरू बराबर, खण्ड भनेको हाम्रो मानौँ दुवै अक्षमा समान खण्ड है त। यसै लेख्नुहोस् त, A equal to K B equal to K, यो मानेको है त, के हामीले मानेको कहाँबाट आयो भन्नु होला। अब हेर्नु है त, खण्ड सूत्र लगाउनुहोस् त। अब खण्ड सूत्र अनुसार है x by A plus y by B equal to 1, यो फर्मुला हो। अनि यक्स बाई हजुरको ए भनेको के छ प्लस वाइ बाई बी भनेको के इक्वल टु 1 है। X plus y equal to K भयो नि, के कमन आयो नि, हेर्नु है के कमन आउँछ नि, x plus y equal to K, समीकरण आई मान्नुहोस्, यसलाई छोडिदिनुहोस् है। अब हाम्रो समीकरण आई छ नि, यसमा हाम्रो के गर्नु पर्यो भन्दा समीकरण आईमा 5 2, समीकरण आईमा हेर्नु है, समीकरण आईमा बिन्दु 5 र 2लाई प्रतिस्थापन गर्दा भनेको 5 सरी 2 भनेको छु सरी, 5 र 7लाई प्रतिस्थापन गर्दा 5 7 है, 5 प्लस 7 इक्वल टु के है त, 5 प्लस 7 इक्वल टु के, के भनेको कति भयो 5 प्लस 7 12। फेरि समीकरण आईमा के को मान प्रतिस्थापन गर्दा है, यसमा मान प्रतिस्थापन गर्ने धेरै गर्नुपर्छ। समीकरण आईमा है, समीकरण आईमा के को मान आयो नि, मानौँ केलाई समीकरण आइआई भनिदिउँ न, समीकरण आईमा के को मान प्रतिस्थापन गर्दा है, अनि त्यसपछि के भयो भन्दा समीकरण आई हेर्नु है त, x plus y equal to K हो कि नै हो नि, x plus y equal to K हो। अब प्रतिस्थापन गर्दा के भयो भन्दा x plus y equal to K, x plus y equal to 12। एकदम इम्पोर्टेन्ट है यो, हजुरलाई एकदम इम्पोर्टेन्ट छ। यो 11 क्लासको इकोनोमिक्स सब्जेक्टको हो, म ओल्ड स्कुलको क्वेसन लिएको थिएँ, एकदम इम्पोर्टेन्ट। हाम्रो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गर्न नजिकै रहेको सब्सक्राइब बटनमा दबाई बेल आइकनमा छुनुहोला। हजुरलाई भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हजुरले दिएको कमेन्टका आधारमा हामीले अब आउने नयाँ भिडियोहरू बनाउँछौँ। त्यस कारणले गर्दा हजुरले एकाउन्ट, इकोनोमिक्स, बिजनेस जस्ता सब्जेक्टहरूको कमेन्ट गर्नुहोला, कुन हजुरलाई गाह्रो लाग्छ हामीले भिडियो बनाउनेछौँ। हस्, धन्यवाद।